ओ सुनिल। आमामा, ओ तेरो टिम त मा छट्टु रहेछ भाइ, मुस्किलले जितेछ त।
अँ, तँहरू हो नि त फिफाको सबै। रेफ्रीले गोल यसरी राखिदियो कि रिङमा, अन्त मेस्सीलाई यसरी हिर्का भनेर गोल हालेर जितेको।
रक रहेछ त है, अस्ति इजिप्टसँग क्या हो? आमामामामा, रुएरै जितेको। पेनाल्टी पनि नदिनु अरे, त्यसले फेरि भिआर चेक गर्दाखेरि गर्नु अरे। आमा, यताबाट फेरि हाम्रो त्यो इजिप्टले भिआर चेक गर भन्दा चाहिँ नगर्नु अरे। कमिटी जतिको रहेछ त्यो टिम त बिच उनीहरूले खेलाएको क्या, क्या हो त्यस्तो?
यी जानिस्, मेस्सीको खेला हेर त्यहाँ। तिनीहरूले भिआर मागेर दिएको, तिनीहरूले माग्नुपर्ने हो भिआर। तँहरूलाई साह्रै चित्त बुझेन भने म फिफासँग बात गरेर लेबुङ ग्राउन्डमा खेलाइदिन्छु दुईटै टिमलाई। ल।
नपत्याए यसलाई सोध्नु, सोध्नु। हो कि होइन भन त भाइ?
ए अँ, दाजुले भनेको कुरा पनि ठिकै हो, तर चाहिँ मलाई चाहिँ अलिकति चेपे जस्तो चाहिँ लाग्यो हौ।
तेरो हाइलाइट हेरेर साला ठिकै हुनु भने कहिले चेपेको देखिस् तैँले चाहिँ?
अँ, त्यो कुरा पनि ठिकै हो। अहिलेसम्म म्याच त हेरेको छैन, म हाइलाइट हेर्छु होला हौ। अब मलाई के थाहा अब।
देखिस् होला, देखिस् होला, देखिस्। अब तेरो फ्रान्स र स्पेनको हेर्छु। स्पेनले धुलो चटाइदिन्छ, फ्रान्सलाई धुलो चटाइदिन्छ।
के को धुलो चटाउँछ? हेर कति गोल स्कोर गरेर जित्छ। त्यो दोग्ला कुरा नगर है, यता पनि ठिकै उता पनि ठिकै, त्यस्तो कुरा नगर है। हेर फ्रान्सले जितेको त्यति बेला, त्यति बेला हुन्छ कुरा।